नेपाली कांग्रेसले भन्यो गृहमन्त्रीको राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन। बालुवाटार बैठकको निष्कर्ष, गृहमन्त्रीले राजीनामा नदिने, सदनमा जवाब दिने। चितुवाको आक्रमणबाट स्याङ्जामा एकजना घाइते, विपक्षीले संसद अवरोध जारी राख्ने जिकिर। गृहमन्त्री लेखकले राजीनामा कुनै हालतमा नदिने, आजै संसदमा जसरी भए पनि जवाब दिने, सरकार पेलेर जाने मोडमा। बालुवाटारमा छलफल, विपक्षीलाई पेलेर जाने रणनीतिमा प्रधानमन्त्री गृहमन्त्री लेखकलाई बोल्न लगाउने, राजीनामा नदिने अडानमा गृहमन्त्री लेखक भएपछि प्रमुख प्रतिपक्ष सहित विपक्षी दलहरू आक्रोशमा। बालुवाटार बैठकले गर्यो यस्तो निष्कर्ष। सरकारले देखायो निरङ्कुश शैली, गृहमन्त्री लेखकलाई राजीनामा पनि दिन नदिने, छानबिन समिति पनि नबन्ने। प्रचण्डलाई ओलीले फोन गरे के भयो त कुराकानी, यसको पुरा जानकारी प्रचण्डले सहयोग गर्लान् त केपी ओलीलाई। चितुवाको आक्रमणबाट स्याङ्जामा एकजना घाइते, विपक्षले संसद अवरोध जारी राख्ने, सरकार पक्षले राजीनामा, सरकार पक्षमा गृहमन्त्री राजीनामा नदिने भएपछि संसदमा रणाको मच्चिने पक्का। गृहमन्त्री लेखकले राजीनामा नदिने, आजै संसदमा जसरी भए पनि जवाब दिने। केपी शर्मा ओलीले गरे प्रचण्डलाई फोन, सहयोग गर्न आग्रह, के भने त प्रचण्डले, यसको पुरा जानकारी। राजीनामा नदिने अडानमा गृहमन्त्री लेखक सदनमै जवाब दिएर चोखिने दाउ। बालुवाटार बैठकको यस्तो निष्कर्ष। बागलुङको मालिका मन्दिर एउटै ढुङ्गाबाट पुनर्निर्माण गरियो। भन्सार छलेर भारततर्फ लैजाने गर्ने क्रममा 795 थान भेप बरामद। पोखरा वरिपरि भूकम्पको धक्का महसुस। बालुवाटारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, पेलेरै अगाडि बढ्ने दाउमा केपी शर्मा ओली किन उग्रता देखाइरहेका छन् त केपी ओलीले? कोहीले राजावादीको आन्दोलनलाई निस्तेज पार्ने गरी अभिव्यक्ति दिन्छन्, कोहीले संसद बैठक जबरजस्ती चलाउने कुरा गर्छन्। के भएको हो त केपी शर्मा ओलीलाई? के पतन हुनै थालेका हुन् त ओली? भिजिट भिसा प्रकरणमा संसद बस्नु अघि रणनीति बनाउन विपक्षी दलहरूले बैठक बोलाए। बागमती प्रदेशको नीति तथा कार्यक्रम आज यी हुन् प्राथमिकताका विषय। बालुवाटार बैठकको पर्खाई रासपा सांसद भन्छन् हाम्रो अडान कायमै छ, यो अडान कुनै पनि हालतमा पछाडि हट्दैनौँ। खुला प्रतिस्पर्धा हुनु नै ठुलो जित हो, जबजको उत्कृष्ट प्रयोग गर्न पाउँदा खुसी छु। एमाले निर्गत राष्ट्रिय स्वतन्त्र युवा संघको अध्यक्षमा पराजित भएका निवर्तमान सुमन पुरीले भने यस्तो। प्रधानमन्त्री ओली र देउवाबीच भेटवार्ता, बजेट र संसद अवरोध हटाउने बारेमा भयो छलफल। यो वर्ष चाँडै नै मनसुन भित्रने पूर्व अनुमान गरियो, चाँडै मनसुन भित्रने र ढिलो मनसुन जाने, यस वर्ष पानीको मात्रा बढी। दैनिक जसो बत्ती गएको बेगल्ती गुनासो झुटो भए कारवाही गर्ने ऊर्जा मन्त्रालयको चेतावनी। र आफ्नै दाजुलाई मारेर जेल गएका संविधान दिवसमा माफी पाए, अहिले आफ्नै पूर्व पत्नीसहित दुई बालिकाको गरे यसरी विभत्स हत्या। सरकारको ठाडो बोली, गृहमन्त्री लेखकको राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन। भारतको मणिपुरमा आज भूकम्पका दुई ठुला झट्का। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताएका छन्। बुधबार बालुवाटारमा कांग्रेस सभापति शेरबहादुर देउवा सहितको भेटवार्तामा ओलीले गृहमन्त्री रमेश लेखकले राजीनामा दिन आवश्यकता नरहेको बताएका छन्। स्रोतका अनुसार ओलीले गठबन्धन विरुद्ध प्रहार भइरहेको समेत दावी गरेका छन्। बैठकमा गृहमन्त्रीले राजीनामा नदिने बरु सदनमा जवाब दिने निष्कर्ष निकालेको छ। उक्त विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने रणनीति अख्तियार गरेका छन्। दुवैतर्फकाले आफ्नो अडानमा रहँदा अहिले संसद बैठकमा चर्काचर्कीको अवस्था आएको छ।
भिसा प्रकरणलाई लिएर चुलिएको राजनीतिक तनावका बीच बालुवाटारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताबीच भएको छलफलले गृहमन्त्री रमेश लेखकले राजीनामा असम्भव रहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा भएको छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति प्रणबहादुर खड्का, गृहमन्त्री रमेश लेखक तथा एमालेका मुख्य सचेतक महेश बर्तौला सहभागी रहेका थिए। छलफलपछि बर्तौलाले गृहमन्त्री लेखकले आजको संसद बैठकमा आफूमाथि उठेको आरोपबारे जसरी भए पनि जवाब दिने तयारी रहेको जानकारी दिएका छन्। सरकारले गृहमन्त्री लेखक मार्फत भिजिट भिसा प्रकरणमा संसदबाट आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। त्यसका लागि सभामुख समक्ष समय मागिनेछ। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिपक्षले गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ भने बुधबार बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक तोकिएको समयमा सुरु हुन नसकेको अवस्था रहेको छ। मंगलबार माइतीघर मण्डलामा अखिल क्रान्तिकारी अखिल समाजवादी अनुरासभी युवा संघ नेपाल एवं कम्युनिस्ट लिङ्ग युवा संगठनले संयुक्त रूपमा प्रदर्शन गर्दै गृहमन्त्री लेखकको राजीनामा मागेका छन्। राजीनामा नदिएसम्म प्रदर्शन जारी राख्ने र सदनदेखि सडकसम्म आन्दोलन चर्काउने चेतावनी दिएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच फोन वार्ता भएको छ। प्रधानमन्त्री ओलीले प्रचण्डलाई फोन गरेर सदनको अवरोध खोलेर सहयोग गर्न आग्रह गरेका हुन्। तर प्रचण्डले आफूहरू विपक्षी दल अडानप्रति स्पष्ट रहेको भन्दै गृहमन्त्री लेखकको राजीनामा नआएसम्म सदन चल्न नदिने स्पष्ट जवाब फर्काएको माधव सापकोटाले बताएका छन्। प्रचण्डले ओलीलाई गृहमन्त्रीको राजीनामा गराएर आफैले सदनमा आएर जवाब दिन भनेको सापकोटाले सुनाएका छन्। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको शीर्ष नेताहरूको बालुवाटारको बैठक सकेर निस्किएका काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने बताए। उनले लेखकमाथि छानबिन समिति गठन हुन नसक्ने दावी गरेका छन्। छानबिन समिति पनि गठन नहुने र राजीनामा पनि नदिने निष्कर्ष निकालेको बताइएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकको राजीनामा नआउने र उनीमाथि छानबिन समिति पनि बन्न नसक्ने दावी गरेको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेस र एमालेको बालुवाटार बैठक सकेर निस्किएका काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्री लेखकको राजीनामा नआउने बताए। उनले लेखकमाथि छानबिन समिति गठन गर्न नसक्ने पनि दावी गरेका छन्। के छानबिन गर्ने? गृहमन्त्रीमाथि नै प्रश्न उठेको छैन, किन छानबिन समिति बनाउने? घिमिरेले अनलाइन खबरसँग भने कर्मचारीमाथि प्रश्न उठ्दा गृहमन्त्रीले किन छानबिन हुने, राजीनामा गर्नुपर्ने कारण के छ? यो कुरा साँच्चै भन्ने हो भने मन्त्रीले जवाब दिने पनि होइन, उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक मुछिएको भन्दै प्रतिपक्षी दलले उनको राजीनामा मागेको छ। मंगलबारको प्रतिनिधि सभाको बैठक विपक्षीले विरोध गरेर अवरुद्ध भएको थियो भने बुधबार बैठकमा पनि अवरोध जारी राख्ने विपक्षी दलले बताएका छन्। बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक अझै पनि सुरु हुन नसकेको अवस्था रहेको छ। सशस्त्र प्रहरीको ठूलो परिणाममा विद्युतीय चुरोट भेप बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपालका बोर्डर आउट पोस्ट छतौनाले मंगलबार सीमावर्ती क्षेत्र स्थित बलरा नगरपालिका 2 हथियौलाबाट विद्युतीय चुरोट बरामद गरेको छ। भारततर्फ लैजाँदै गरेको 795 पिस विद्युतीय चुरोट बरामद भएको सर्लाही प्रहरी उपरीक्षक देव बहादुर चन्दले जानकारी दिनुभएको छ। BR 06 BQ 5427 नम्बरको मोटरसाइकलमा भारततर्फबाट भन्सार छलेर लैजान लागेको अवस्थामा विद्युतीय चुरोट बरामद गरिएको चन्दले जानकारी दिनुभयो। ओसार पसारमा संलग्न मानिस भने सुरक्षाकर्मीलाई देख्न साथ मोटरसाइकल छोडेर फरार भएका छन्। बरामद गरिएको विद्युतीय चुरोटको मूल्य 15,50,000 रुपियाँ बराबरको रहेको उनले जानकारी दिए। भेप र मोटरसाइकल थप अनुसन्धानका लागि सर्लाही भन्सार कार्यालय मंगलबारमा बुझाइएको उपरीक्षक चन्दले जानकारी दिएका छन्। साथै बिहिबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सुरु हुन सकेको छैन। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले गृहमन्त्रीको राजीनामा र छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग गरेपछि मंगलबार सूचना टाँस गरेर 11 बजेका लागि बोलाइएको थियो। अहिले सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग छलफल गरिरहेका छन्। छलफलमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने विपक्षीले अडान कायम राखेका छन्। सचेतकहरूको छलफलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सहभागी भएको छैन। प्रतिपक्षी नेकपा माओवादी केन्द्र रासपा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेकपा एकीकृत समाजवादीका सांसदले गृहमन्त्रीको राजीनामा माग गर्दै मंगलबार सदन अवरोध गरेका थिए। सत्तापक्षले भने पहिला गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने दावी गर्दै आइराखेको छ। पछिल्लो एक वर्ष पहिला नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत एमालेको सरकार रहँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए भने गृहमन्त्री रवि लामिछाने थिए। रवि लामिछानेमाथि दबाब दिएको कारणले अहिले बदलाको रूपमा नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि अवरोध कायम राखेको छ।
जेठ 15 गते भोलि गणतन्त्र दिवसको अवसरमा नेकपा एमाले र राज संस्था पक्षधर शक्तिहरू आफ्नो एजेन्डासहित काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। एमाले गणतन्त्रको समर्थनमा टुडीखेल आसपासको भिरकुटी मण्डप, रत्न पार्क, सुन्दरा क्षेत्रका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको छ। पार्टीका नेता कार्यकर्ता 10वटै निर्वाचन क्षेत्रबाट जुलुससहित भिरकुटी मण्डपमा भेला हुने एमालेको तयारी छ। यस्तै नवराज सुवेदी नेतृत्वको राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्घोषणा र संघीयता खारेजी जस्ता मागसहित रत्न पार्क स्थित शान्ति वाटिकाबाट अनिश्चितकालीन आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। आन्दोलनमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायतको समर्थन छन्। उनीहरूले प्रशासनसँग अनुमति नलिएको र आन्दोलन जनविद्रोह भएकाले अनुमति माग्ने चलन नभएको तर्क गरेका छन्। प्रशासनले भने राजावादीहरूले रिङ रोडभित्र प्रदर्शन गर्ने नदिने नीति लिएको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी राजावादी समूहले स्थान अनुमति नलिए पनि प्रशासनलाई जानकारी गराउने तयारी भइराखेको बताएका छन्। सुरक्षा चुनौतीलाई ध्यानमा राखी विभिन्न वैकल्पिक उपायबारे प्रशासनले छलफल गरिराखेको छ। प्रदर्शनहरू शान्तिपूर्ण हुने दावी गरिए पनि सुरक्षा संयन्त्रलाई सतर्क बनाइएको छ। प्रहरीका अनुसार उपत्यकाका सबै युनिटलाई तयारी अवस्थामा राखिएको छ। यसअघि सोमबार नै प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटै सुरक्षा संगठनका प्रमुखसँग जेठ 15 गते कार्यक्रमबारे जानकारी दिएका छन्। उनले राजावादीले कस्तो प्रकृतिको प्रदर्शन गर्न लागेका हुन्, सुरक्षा अवस्थाको तयारी कस्तो छ भन्ने बारेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग छलफल गरेका छन्। यसअघि चैत्र 15 गते 3 कुनेमा राजावादीको प्रदर्शन हिंसात्मक भएको थियो। आइतबार मात्रै उक्त प्रदर्शनको कमान्डर दुर्गा परसाईसहित 62 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। चितुवाको आक्रमणबाट स्याङ्जामा 54 वर्षीय मुक्त बहादुर थापा घाइते भएका छन्। उनलाई मंगलबार बिहान चितुवाले आक्रमण गरेको थियो। वालिङ नगरपालिका 11 तल्लो पेखुका थापा घर नजिकै रहेको कुखुराको खोरमा चितुवा पसेको थाहा पाएपछि धपाउन गएको उनलाई चितुवाले आक्रमण गरेको प्रहरी नायब उपरीक्षक प्रसन्नराज चौधरीले जानकारी दिए। चितुवाको आक्रमणबाट थापाको टाउको र बायाँ हातमा चिथोरेको घाउ भएको छ। प्राथमिक उपचार स्वास्थ्य केन्द्र वालिङ प्राथमिक उपचारपछि थप उपचारका लागि पोखरा रिफर गरिएको जनाइएको छ। चितुवाले खोरमा रहेका दुईवटा कुखुरा मारेको र दुईवटालाई घाइते बनाएको जिक्र गरिएको छ। पोखरा आसपासको क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बुधबार बिहान 11:56 बजे कास्कीको पुलिङवाङ नजिकै केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पबाट हालसम्म कुनै क्षतिको विवरण प्राप्त नभएको जनाइएको छ। विश्व हिन्दू महासंघले धर्म र राजा विषय फरक भएको भन्दै हिन्दू धर्मसँग राजा जोड्ने आवश्यक नरहेको बताएको छ। महासंघले वर्तमान राजाका लागि चर्चामा रहेका पात्रमा राजा हुने गुण समेत नरहेको ठहर गरेको छ। हिन्दू राष्ट्र भएपछि उपयुक्त पात्र राजा बन्ने बाटो भने खुला रहेको महासंघले बताएको छ। धर्म जनताको आस्था र श्रद्धासँग जोडिएको विषय भन्दै विज्ञप्तिमा राजा राजनीतिक विषय भएको उल्लेख गरेको छ। हिन्दू राष्ट्रमा राजा निषेधित नभए पनि त्यसको अस्तित्व जनचाहना तथा गरिमा र गुणयुक्त व्यक्तिमा निर्भर रहने उल्लेख गरेको छ। राजकीय गुण र गरिमाले युक्त स्वच्छ, निष्पक्ष र लोकप्रिय जो कोही व्यक्ति पनि राजा बन्न सक्दछ विज्ञप्तिमा भनिएको छ। चर्चामा रहेका पात्रलाई राजामा हुनुपर्ने गुण गरिमा पाइँदैन। अहिलेको परिस्थिति बुझ्दा मुलुक फेरि द्वन्द्वमा फस्ने हो कि भन्ने खतरामा हामी चिन्तित छौँ। महासंघका अध्यक्ष रामचन्द्र अधिकारीले वर्तमान अगाडि सारिएका व्यक्तिहरूको एउटा सानो झुन्ड चलाउने नेता बराबरको मात्र व्यक्तित्व भएको बताए। राजा सबैको साझा हुनुपर्नेमा झुन्ड चलाउने व्यक्ति अगाडि सारिएको उनको निष्कर्ष छ। राजा फर्काउने भनेर अगाडि सारिएका व्यक्तिमा राजामा हुनुपर्ने गुण नै छैन। सानो सानो झुन्डबटुले लन्च मिटिङ गरेर त केही झुन्डको नेता मात्र हुन सकिन्छ, महासंघका अध्यक्ष रामचन्द्र अधिकारीले बताए। संघ भने राजा त सबैको साझा हुनुपर्दछ। देशभरका जनताको प्रतिनिधित्व गर्नुपर्ने राजा एउटा 5% जनतालाई प्रतिनिधित्व गर्ने पार्टीको पनि साझा बन्न कठिन भइरहेको देखिन्छ, उनले बताएका छन्। उनले अहिलेको मुद्दा हिन्दू राष्ट्रको मात्र भएको भन्दै स्वार्थ समूहले मुद्दा कमजोर पारिरहेको बताए। उनले चालु आन्दोलनमा आफ्नो संस्थागत सहभागिता नरहने भन्दै मौका मिल्दा जनताको अधिकार खोज्नेलाई राजा मान्न नसकिने बताएका छन्। मौका पर्दा संवैधानिक सीमा नाघेर जनताको हक अधिकार चोर्ने निरङ्कुश तानाशाह बन्ने नेपाली शाही राजतन्त्रको विगत प्रवृत्तिसँग हामी परिचित छौँ। विगत विज्ञप्तिमा भनिएको छ, राजा धर्म फरक विषय हुन्। हामी राजासँग धर्मलाई जोड्दैनौँ। राजा राजनीतिक विषय हो। सत्य समयक्रमसँग यो स्थापित विस्थापित हुन सक्दछ। महासंघले संविधान सम्बन्धित सबैलाई संयमित हुन भन्दै घोर दक्षिणपन्थी र उग्रवादी धारबाट देशलाई जोगाउन आह्वान गरे। वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो लक्ष्य हो, विज्ञप्तिमा भनिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेका छन्। बालुवाटारमा विवादित तानिएका गृहमन्त्री रमेश लेखक तथा दुवै पार्टीका शीर्ष नेताहरूसहित भएको छलफलमा गृहमन्त्रीले संसदमा जवाफ दिने राजनीतिमा राजीनामा दिनु नपर्ने निष्कर्ष सहित सकिएको जनाएको छ। बैठकको विषय प्रतिक्रिया दिँदै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एउटा कर्मचारीको विषयलाई लिएर संसद अवरुद्ध गर्नु राम्रो नभएको भन्दै गृह मन्त्रीलाई प्रश्न पार्न दिने मौका दिन प्रतिपक्षलाई आग्रह गरे। उनले पनि भोलि बजेट ल्याउनु पर्नेछ, एउटा कर्मचारीको विषयलाई लिएर संसद अवरुद्ध गर्नु राम्रो होइन, प्रतिपक्षले त्यो कुरा बुझ्नु पर्दछ, हाम्रो भनाइ र आग्रह हो। बर्तौलाले बालुवाटारको छलफलपछि सत्तापक्षले आज सदनमा पेलेर जाने संकेत गरेका छन्। हिजो प्रतिपक्षको माग अनुसार संसद स्थगित भएको भन्दै आज भने सदन चल्न दिनुपर्ने बताए। उनले भने हिजो प्रतिपक्षको माग अनुसार नै संसद स्थगित भयो, तर आज हामी अगाडि बढ्ने कुरा भएको छ, उहाँहरूले सहयोग गर्नुपर्छ। आर्थिक सर्वेक्षण आज पेश गर्ने पर्ने हुन्छ, भोलि बजेट ल्याउनु पर्नेछ। गृहमन्त्रीजीले बोल्छु भन्नुभएको छ, उहाँलाई बोल्न वातावरण बनाउन प्रतिपक्षले सहयोग गर्नुपर्ने उनले बताएका छन्।